नमस्ते साथीहरू, हार्दिक स्वागत छ मेरो च्यानल एक्सप्लोर विथ खिलकमा। म छु आज सेसेल्स र हामी जाँदैछौँ माहे आइल्यान्डको एक underrated destination Mount Sabre Trail। यो केवल एउटा हाइक होइन, यो जर्नी हो friendship, adventure, local lifestyle, nature अनि ब्रेथ टेकिङ 360 डिग्री भ्यूको।
अलमोस्ट डाँडामा आइपुगिसकेका छौँ हामी चाहिँ भ्यू पोइन्टमा। यसरी ल ओ आयो आयो।
इमेजिन गर्नु, सेसेल्स जस्तो ट्रपिकल प्याराडाइजमा एउटा यस्तो हिडन ट्रेल जहाँ पुग्न धेरै मेहनत चाहिन्छ, तर टप पुगिसकेपछि नेचरले दिने रिवार्ड शब्दमा बयान गर्न एकदमै गाह्रो छ। ट्रस्ट मी, आजको भिडियोको इन्डिङसम्म पुग्दा तपाईँलाई पनि यहाँ एकपटक आउन मन लाग्नेछ। So guys, sit back, relax and enjoy this beautiful adventure in Seychelles. बिहानीको यो फ्रेस एयर, साथीहरूको इनर्जी अनि नयाँ ठाउँ एक्सप्लोर गर्ने एक्साइटमेन्ट, यस्तै भाइबसँग हामी अहिले कास्काट एरियाबाट हाइक सुरु गर्दैछौँ। तपाईँले अहिले देखिरहनु भएको छ दृश्यमा, यो हो कास्काट र अब हाम्रो यात्रा सुरु हुँदैछ।
जीवन सर, हामी कहाँ जाँदैछौँ रे अब?
फाइनली आज चाहिँ हामी यो एयरपोर्ट माथिको भ्यू पोइन्टमा जाँदैछौँ। हामी चाहिँ यहाँ यो कास्काडबाट चाहिँ यो कास्काडनिर चर्च छ, चर्चबाट हामी मासतिर लाग्दैछौँ।
ओके, सो तपाईँ त पहिला पनि जानुभएको छ होला होइन? म चाहिँ यो फर्स्ट टाइम हो।
This is my second time. योभन्दा अगाडि नै थर्ड टाइम होला सायद, थर्ड टाइम हो, थर्ड टाइम हो।
आमामा, थर्ड टाइम भइसक्यो।
योभन्दा अगाडि म दाईहरूसँग गएको थिएँ।
एकदम एकदम राम्रो छ भनेरै आएको होइन त हामी।
अल एराउन्ड चाहिँ 1 आवर 30 मिनटको बाटो छ।
यही हो चर्च है।
यही चर्चबाट मासतिर जाने।
ल
कास्काटबाट सुरु भएको हाम्रो आजको यात्रा बिस्तारै जङ्गल, steep uphill, local houses, mountain path हुँदै हामीलाई पुर्याउनेछ सेसेल्सको एक अनरियल भ्यू पोइन्टसम्म। माउन्ट सेबर ट्रेल टुरिस्टहरू भन्दा पनि लोकल हाइकरहरूमा चाहिँ धेरै पपुलर मानिन्छ, किनभने यहाँबाट देखिने पानोरामिक भ्यू साँच्चै नै एकदमै नेक्स्ट लेभलको छ। सुरुवातमै बाटोले फिल गराइदिन्छ आजको जर्नी त्यति सजिलो भने पक्कै छैन। तपाईँले अहिले दृश्यमा देखिरहनु भएको छ, यो हो कासकाटको स्कुल। त्यसै गरी यहाँबाट हामी उकालो लागिरहेका छौँ।
आमामामा, बाटो चाहिँ अलि ठाडै उकालो रहेछ त है। ल बाटो अलि ठाडै उकालो देखियो। हुन त गाडी हिँड्ने बाटो नै हो, उकालै भए पनि। ल ठिक छ, अब बल्ल ट्रेल सुरु हुन्छ यहाँबाट।
उता त पानी
ल उकालो पनि कडै उकालो भएर हो यो। आमामामा, ल सर्प जसरी हिँड्नु पऱ्यो हजुर, सर्प जसरी। उकालोमा सकिँदैन।
अब भने बाटो बिस्तारै सिरियस हुँदैछ। Steep uphill, non stop climbing, कहिलेकाहीँ त सासै नै रोकिएला जस्तो फिल हुन्छ।
ओहो ल झर्ना छ है, झर्ना। म झर्ना हेर्छु है त। झर्नाको भ्यू यदि राम्रो छ भने म बोलाउँला टोलीहरूलाई। ए खासै त्यस्तो दामी चाहिँ होइन रहेछ है, ल सानो रहेछ झर्ना। आमामामा,
बाटो उकालो छ, गाह्रो फिल भइरहेको छ, तर हाइकको ब्युटी नै यही हो, जति स्ट्रगल हुन्छ डेस्टिनेसन त्यति नै रिवार्डिङ लाग्छ। र अनेस्टली भन्नुपर्दा साथीहरूको कम्पनी नभएको भए यो अपहिल अझ डिफिकल्ट फिल हुन्थ्यो जस्तो मलाई चाहिँ लागिरहेको छ। साथीहरूको साथले नै अलिकति यो डिफिकल्टी पनि अलिकति सजिलो महसुस भइरहेको छ।
मिनरल वाटर, ल मिनरल वाटर भर्दै हुनुहुन्छ हाम्रो भाइ। जग लिएर आउनुपर्छ पर्दैन, जग सग काग्रो साग्रो चाहिँ। त्यही त गजबको बिरुवा आएछ नि। यतिको आउनु पऱ्यो कि बिरुवा पनि। How far from here to your home? How far? Going up, how far? Long way. ए डालो
दिनी डालो।
ओके। वाउ, ल है, बाटो चाहिँ एकदम चिप्लो रहेछ राम्रोसँग।
वाउ, अब भने दृश्य खुल्न थालेको छ। जति माथि पुग्दै गइरहेका छौँ त्यति नै माहे आइल्यान्डको ब्युटी अर्को लेभलमा देख्न थालेको छ। तपाईँले पनि दृश्यमा देखिरहनु भएको छ।
ल यो चाहिँ अन्तिम घर यही हो क्यारे होइन?
हातहरू सिधा हुने त।
Stick there.
Okay okay, thank you.
This is the last one house.
No.
No?
Yes.
It's up, still up there.
डालो डालो।
Some house.
What's your name?
Huh?
Asotol.
Satol.
Huh?
Satol.
Satol.
Asotol.
Asatol or Satol?
Satol.
Huh?
Satol.
Satol.
Dalo. How far from here to viewpoint? Viewpoint over there. To top, yeah, view.
You want for longer?
You been there?
No. I stay here.
Eula. You stay here or down?
Down.
Okay. So you're coming to your friend.
Yes.
कछुवा छ, हामी त्यो पनि हेर्न जान्छौँ।
कडा कडा यहाँ एउटैले नै चारवटा झारिसक्यो ल भाइले। सतोल। ल यो कान्छोले भ्यू पोइन्ट छ भन्छ यहाँबाट। रहेछ यता बाटो कछुवा छ यहाँ। ए कछुवा होइन, यहाँबाट देख्ने चाहिँ भ्यू पोइन्ट रहेछ। ए आमा ल यो खालको राम्रो भ्यू देखिने रहेछ यहाँबाट चाहिँ। यहाँबाट देऊ न।
ट्रेलको सबैभन्दा ब्युटिफुल पार्ट भनेको नेचर मात्र होइन, यहाँको पिसफुल लोकल लाइफस्टाइल पनि हो। साना colourful houses, tropical plants, banana trees, cinnamon trees हेर्दा लाग्छ समय यहाँ बिस्तारै चलिरहेको छ। सेसेल्सलाई धेरैले लग्जरी डेस्टिनेसन भनेर चिनिन्छ, तर यस्ता हिडन एरियामा आएपछि रियल आइल्यान्ड लाइफ एक्सपिरियन्स गर्न पाइन्छ।
हुन्छ त, नेपालमा पनि हुन्छ नि।
हेलो हेलो ल अँध्यारै भयो त यो त साँच्चै नै।
हेलो।
चिप्लो पनि हुनेछ है। ल हामी चाहिँ अब आमामा यार यो माथि टपमा, यो माथि टपमा पुग्नुपर्ने हो। ल पुग्छ, नातिनुहोस् न। आमा अलि यो क्षेत्र चाहिँ अलिकति डेन्जरै रहेछ है बाटो चाहिँ, बाटो डेन्जर रहेछ, बाटो नै नभएको अवस्था होइन। ल है राम्रोसँग हजुर, राम्रोसँग चिप्लिन्छ
चाहिँ यस्तो गरेर यस्तो छैन, यस्तो गरेर चाहिँ नि यहाँ चाहिँ अब तपाईँ दुलोभित्र छेक्न आउँछ आउँदैन?
यो त। ल ल यसरी चाहिँ
मलाई आउँछ। यो त नि हलेसीको त्यो स्वर्ग नर्कको द्वार छ नि,
हजुर हजुर त्यो द्वार हो।
हो त्यस्तो त्यस्तै मान्नु पर्यो यहाँ।
ल आमामा यार बाटो चाहिँ त यो क्षेत्र चाहिँ अलिकति डेन्जरै रहेछ है। ल
अहम जीवन दाई, ल जीवन दाईलाई यहाँ पर्छ। जीवन दाई यो पो हो त यार बनाउने ठाउँ, आउनु न।
बनाउनु।
ए क्यामेराम्यान अगाडि हिँड्नु पर्यो।
आमामा
क्यामेराम्यान पछाडि आउँदै हुनुहुन्छ।
ए आमामा नि
अगाडि हिँड्नु पर्यो। Man versus wild.
Man versus wild त भइरहेछ त एकदम।
एकजना अगाडि एकजना पछाडि हिँड्नु पर्यो।
ल ल ल आउनु आउनु, एकदमै गाह्रो छ है बाटो चाहिँ त।
सरर मोटर गाडीमा
आमामा
चिप्लो छ, चिप्लो छ, हेरेर जाउँ।
कृष्ण हरे जय सियाराम।
यात्रा केवल ठाउँले मात्र स्पेसल हुँदैन, साथमा हुने मान्छेहरूले पनि बनाउँछन्। ट्रेलमा हाँसो, random jokes, rest moment, photo session, यही मेमोरिजहरू नै पछि लाइफको बेस्ट मोमेन्ट बन्ने रहेछन्। Sometime the best therapy is simply hiking with good friends भन्ने चाहिँ आज मलाई फिल भइरहेको छ।
डेन्जरम। आमामा, पानी बाटो यता नि रहेछ।
पानी पनि छ।
पानी छ, भर्न मिल्छ? भर्न गाह्रो छ होला हौ।
कसरी जाने हो नवीन दाइ, सक्नुहुन्छ?
होइन, छिर, म हात दिन्छु तिमीलाई, जाऊ।
ए
होइन, जाने जाने त जाँदैन।
जसरी पनि जाने गाह्रो छ, गाह्रो।
हामी चाहिँ अहिले यो अलिकति दोबाटो जस्तोमा छ।
हाम्रो नवीन सर चाहिँ अहिले पानी भर्नलाई।
छ दाइ, ए केही भएको छैन, अर्को टी सर्ट छ यहाँ मसँग।
आमामा
फालौँ ल।
सर कस्तो छ त पानी यो चाहिँ?
एकदम नेचुरल, यो औकाफको पानी भन्दा पनि दामी छ।
जङ्गलको पानी होइन, फ्रिजबाट निकाले जस्तै
यो नेचुरल मिनरल वाटर भनेको यो हो क्या।
पानी भन्दा पनि दामी भन्नु चाहिँ कस्तो हजुर? त्यो त चिसो, त्यो फ्रिजबाट निकालेको जस्तो त्यो आइरहेछ ऊ, यस्तो आइरहेछ त यो। अनि
बेला भइसक्यो यहाँ ल्याउ।
ल ल ल, ओहो ल, आमामामा ल। अब चाहिँ लगभग लगभग हामी यो ठुलो ढुङ्गाको छेउमा आइसक्यो। यो ढुङ्गाभन्दा माथि पुग्नुपर्छ। जीवन सर कता हौ? ए ल, पाइनएप्पल त कति कति हजुर
जङ्गलमा पाइनएप्पल
फलेको पनि छ होला है पाइनएप्पल, पक्कै पनि होला कतै न कतै त। यो त जङ्गलमा हो हजुर।
उ यहाँ छ दाइ।
आमामामा ल,
ऊ त हेर्नु त, तलतिर फले जस्तो देखेको।
यो ठुलोमा छैन हजुर, छैन छैन हजुर, तेजपत्ता त यही हो।
ऊ त्यो होइन,
डाँठो नत्र टोकेर हेर्नु न।
दालचिनी हो क्या, हामीले पर काटेर लगेको थियौँ।
अस्ति हामीले नि एक भारी लगेको, तर अर्कै
त्यो अर्कै रहेछ।
यात्राको क्रममा करिब करिब हामी डेस्टिनेसन नजिक आइपुगिसकेका छौँ। तपाईँले अहिले दृश्यमा देखिरहनु भएको छ, यो हो सिनेमनको ट्रिज। यो सिनेमन चाहिँ एक्सपोर्ट गर्न सक्ने पोटेन्सियल देख्छु मैले सिसेल्सबाट, तर पनि यहाँको गभर्मेन्टले चाहिँ त्यति ध्यान दिएको चाहिँ पाएका छैनौँ। तपाईँले अहिले दृश्यमा देखिरहनु भएको छ, यो सिसेल्सको हरेक जङ्गलमा चाहिँ तपाईँले यो सिनेमन पाउन सक्नुहुनेछ।
फास्ट फास्ट आउनु पऱ्यो हजुर, 45 होइन 5 मिनट हजुर। अब ल ल ल आउनु पऱ्यो फास्ट फास्ट। ल हामी चाहिँ अहिले यो जङ्सनमा आइपुग्यो होइन त। योभन्दा यहाँबाट चाहिँ आसोपेबाट आउने भनौँ अथवा यहाँबाट गयो भने चाहिँ आसोपे पुगिन्छ। त्यसै गरी चाहिँ यो चाहिँ अहिले हामी कासकाटबाट आउँदैछौँ। कासकाट हुँदै आएको यहाँ साथीहरू आउँदै हुनुहुन्छ तल, र हामी चाहिँ अब यहाँबाट अगाडि भ्यू पोइन्टतर्फ जाँदैछौँ। त्यति राम्रो बाटो चाहिँ कुलापट्टि रानी है, कुलापट्टि हो हाले भाइ। ए ल ल ल, अलमोस्ट डाँडामा आइपुगिसकेका छौँ हामी चाहिँ भ्यू पोइन्टमा। यसरी ल, ओ आयो आयो ल, गोर्खाली आयो आयो। ल जीवन सर,
नवीन पनि आइपुग्यो।
आमामामा
एक्साइटेड मुडमा छन्।
हो होइन, यो टाइपको स्टामिना चाहिँ कसरी आयो क्या? गोर्खालीलाई मात्र आउँछ हो। अनि यति उकालो हिँडेर पनि यस्तै स्पिड कुद्ने भनेपछि त होइन यस्तो डाँडामा बाबा
देश काँधमा बोकेर हिँडेपछि त आउनु पर्यो नि त।
पऱ्यो पऱ्यो। अनि हाम्रो कुन सर हुनुहुन्छ तल, खै कराउँदै हुनुहुन्छ त? सुरेन दाइ हो? ओ सुरेन्द्र सर, ल आमामामा।
त्यो झर्ना गएर पौडी नखेल्ने भए त आसफै झर्ने नि हुने कि हामी।
अँ आसै झरे नि हुनेछ। ल यस्तो
पौडी खेल्ने यहाँ आएपछि त
पौडी खेल्ने सुरेन्द्र सर, आमामा ल सुरेन्द्र सरको।
सुरेन दाइ,
ए अघिदेखि खाली खाली छ यहाँ।
तपाईँ त पार्टीमा लागेको मान्छे, देश बोक्न दाइ।
पार्टीमा छैन, त्यस्तो कुरा नगर। मलाई जसो लाग्छ के लाग्छ 1:25 31मा ल्यान्ड हुन्छ इमिरेट्स।
हजुर ए त्यो त हामी भन्दा नि मुनि मुनि पो हुन्छ त होइन?
मुनि हुन्छ तर मजा आउँछ।
ल ठिक छ।
अरू प्लेनहरू सानो सानो हुन्छ।
वाउ, यहाँबाट देखिने दृश्य यो शब्दमा बयान गर्न सक्ने अवस्थामा छैन। जति माथि पुग्दै गइरहेका छौँ त्यति नै माहे आइल्यान्डको ब्युटी नेक्स्ट लेभलमा हामी देख्न सक्छौँ। तपाईँले अहिले आइकोनिक ढुङ्गा पनि देखिरहनु भएको छ। त्यसै गरी तल एयरपोर्ट एरिया, टाढासम्म फैलिएको इन्डियन ओसियन, हरियो पहाडहरू अनि बिच बिचमा देखिने स्मल आइल्यान्डहरू। सिरियसली यस्तो भ्यू क्यामेराले चाहिँ पुरा जस्टिस दिन सक्दैन भन्ने मलाई लागिरहेको छ।
कोपलिया ट्रेल।
यस्तो दामी भ्यू चाहिँ हामी देख्न सक्छौँ।
यतै हो दाइ।
वाउ,
ल आमामा ल यार एयर
प्लेन पनि यो चरा पनि हामीभन्दा माथि त नउड्दो रहेछ।
एयर
दाइ बनाउनु है भिडियो है भाइ। दाइ
ल ल ल एकदम मजाले।
यहाँबाट चाहिँ एयरपोर्टको दृश्य एकदमै सुन्दर देखिने रहेछ। त्यसै गरी चाहिँ तपाईँले अहिले यो सेसेल्स आइल्यान्डको चाहिँ भिक्टोरिया क्यापिटल सिटी, त्यसै गरी चाहिँ सासाना आइल्यान्डहरू पनि एकदमै प्रष्ट देखिन सक्नुहुनेछ। र आज अलिकति मौसम त्यति धेरै क्लियर नभएको हुनाले चाहिँ मैले यो धेरै अघिदेखि ट्राई गरिरहेका छौँ यो फ्रास्लिन र यो लाडिक आइल्यान्डको लागि पनि। अहिले दृश्यमा तपाईँले देखिरहनु भएको छ, यो हो एयरपोर्ट र अहिले चाहिँ फ्लाइट भइरहेको छ, दृश्यमा देखिरहनु भएको छ तपाईँले।
ल अर्को भ्यू पोइन्ट, योभन्दा माथिबाट झन् राम्रो भ्यू पोइन्ट देख्ने भन्ने कुरा आयो, त्यही भएर हामी चाहिँ अलिक माथि गइरहेछौँ। र साथीहरू एकदम अगाडि बढिसक्यो। कता आइपुग्नु भयो? जस्तै सर्लक्क सेप मिलेको होइन।
हजुर
यो तल्लो भ्यू पोइन्टबाट चाहिँ यहाँसम्म आउनलाई चाहिँ त बाटो त एकदमै गाह्रै रहेछ हौ, अलिकति ट्रिकी। आमामा यसरी डोरीहरू राखिदिएको रहेछ, यहाँ चाहिँ डोरी राखिदिएको रहेछ। ल आमामा यस्तो ठाडो छ यो बाटो, यो डोरी समाउँदै आमामा ए लड्यो भने त यार डेन्जरै रहेछ त्यो त।
डोरी छँदैछ नि समाउनु।
अँ डोरी, ए डोरीको भरमै रहेछ जाने चाहिँ। आमामा राइट डेन्जर रहेछ त, डेन्जर।
दाजु म पनि आएँ।
ल ल ल आउनु हजुर आउनु। आमामा आमामा यो ढुङ्गा चाहिँ कसरी अडिरहेको छ हौ? उल्का छ त हौ यो ढुङ्गा त।
त्यत्रो भारी छ अनि हावाले पनि के गर्न नसक्ने, त्यही भएर।
अब हामी अलमोस्ट टप नजिक पुगेका छौँ। थकान बढिरहेको छ तर एक्साइटमेन्ट अझ बढेको छ, किनकि माथि हाम्रो लागि वेट गरिरहेको छ one of the most beautiful view point in Seychelles.
ल साथीहरू चाहिँ त्यहाँ पुगिसक्यो। ओ हो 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 हो, ल अहिले चाहिँ टप भ्यूमा आइपुगिसकेका छौँ।
नर्थ इस्ट पोइन्टमा अब चस्मा दिनु।
आमामा ल
हामी आइपुग्यो, फाइनल्ली आइपुग्यो।
ल ल ल ल
Finally finally guys, we did it. साँच्चै भन्नुपर्दा यो दृश्य हेरेपछि केही सेकेन्ड त बोल्नै सकिएन। चारैतिरबाट देखिने 360 डिग्रिज पानोरामिक भ्यू, एकातिर एन्डलेस ब्लू ओसियन, अर्कोतिर ग्रिन माउन्टेन अनि तल टाइनी हाउजेस एन्ड रोड्स। यो ठाउँले लिटरली फिल गराउँछ how small we are in front of nature. Wow, यहाँबाट देखिने दृश्य साँच्चै नेक्स्ट लेभलको छ। तल क्लियरली सेसेल्स इन्टरनेसनल एयरपोर्ट देख्न सकिन्छ, सानो जस्तो देखिने रनवे, सराउन्डिङ ब्लू ओसियन अनि बिचबिचमा चाहिँ टेक अफ र ल्यान्डिङ गरिरहेका प्लेनहरू।
जब प्लेन समुद्र माथिबाट बिस्तारै एयरपोर्टतर्फ डिसेन्ड गर्छ, त्यो मुमेन्ट माथिबाट हेर्दा एकदम सिनेमेटिक फिल आउँछ। अनेस्टली यस्तो भ्यू पोइन्टबाट प्लेन स्पोटिङ गर्नुको मजा छुट्टै नै हुन्छ। एउटा साइडमा पिसफुल ग्रिन माउन्टेन, अर्कोतर्फ चाहिँ म्यासिभ इन्डियन ओसियन र बिचमा चाहिँ एयरक्राफ्ट मुभमेन्ट, नेचर र मोडर्न वर्ल्डको चाहिँ पर्फेक्ट कम्बाइनेसन जस्तो लागिरहेको छ। माउन्टेन माथिबाट ओसियन क्रस गर्दै आउने प्लेन हेर्दा साँच्चै सेसेल्स कुनै मुभी सिनभन्दा कम लाग्दैन। र त्यसै गरी यो चाहिँ यस्तो दृश्य देखिरहँदा चाहिँ आफ्नो देशको चाहिँ पनि एकदमै याद आउने रहेछ।
अझै बाँकी छ कि त्यो जुत्ताहरू तल खिचेर आउने।
उता अर्को ब्याग पनि छ त। त्यसमा सिद्धियो। सबै हाल्नुपर्छ है।
दुईटा बाँकी छ, दुईजना बाँकी छ। यो बक्समा
कतिजना हामी? 2, 4, 6, 8 जना।
8जना रहेछ है।
2, 4, 6, अब दुईटा बक्स छ त यो हो।
फाइनल्ली हाइकको सबैभन्दा रिल्याक्सिङ अनि मेमोरेबल मोमेन्ट, घरबाट प्रिपेयर गरेर ल्याइएको खाना। साँच्चै भन्नुपर्दा लग्जरी रेस्टुरेन्ट, एक्सपेन्सिभ फुड वा फेन्सी प्लेसभन्दा पनि यस्तो माउन्टेन टपमा बसेर साथीहरूसँग होममेड फुड सेयर गर्नुको ह्याप्पिनेस कम्प्लिटली डिफ्रेन्ट हुने रहेछ। चारैतिर खुल्ला आकाश, सामुन्ने चाहिँ एकदमै endless ocean view, cool fresh wind continuously चलिरहेको अनि हाइक पछि लागेको भोक, त्यो मोमेन्टमा सिम्पल फुड पनि वर्ल्डकै बेस्ट मिल जस्तो लागिरहेको छ। त्यो माथि पिसफुल इन्भाइरोमेन्टमा बसेर खाना खाँदा टाइम नै स्लो भएको जस्तो फिल भइरहेको छ। No stress, no noise, no busy city life, just good friends, fresh mountain air and pure happiness. साँच्चै यात्राको रियल ब्युटी केवल डेस्टिनेसन मात्र होइन, यस्ता साना साना मोमेन्टमा लुकेको हुन्छ। जब कुल विन्डले टच गरिरहेको हुन्छ अनि तल ओसियन भ्यू चम्किरहेको हुन्छ, त्यो बेला हातमा भएको साधारण होममेड फुड पनि लग्जरीभन्दा कम लाग्दैन। आफ्टर ह्याभिङ फुड सबैजना साथीहरू चाहिँ आफ्नो तरिकाले चाहिँ व्यस्त भइरहनु भएको छ र यसै क्रममा चाहिँ म तपाईँहरूलाई चाहिँ केही जानकारी दिन चाहन्छु। यदि तपाईँ माउन्ट सेबर ट्रेल आउने प्लानिङ गर्दै हुनुहुन्छ भने चाहिँ डेफिनेटली केही कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने हुन्छ। सबैभन्दा पहिला यो ट्रेल आउँदै हुनुहुन्छ भने चाहिँ गुड ग्रिप भएको हाइकिङ सुज लगाएर आउनु होला, वाटर बोतल अनिवार्य लिएर आउनु होला। मायाको वेदर अचानक चाहिँ हट हुने भएकोले हाइड्रेट हुन इम्पोर्टेन्ट छ। मर्निङ टाइम वा लेट आफ्टरनुन हाइक गर्नुभयो भने चाहिँ there will be very comfortable होइन। यदि ग्रुपमा आउनुभयो भने which is best, safe and fun हुन्छ। ट्रेलमा प्लास्टिक बोतल वा फुड वेस्ट नफाल्नुहोस्, नेचर क्लिन राख्न हामी सबैको रेस्पोन्सिबिलिटी हो। र अर्को इम्पोर्टेन्ट कुरा चाहिँ टपमा पुगेपछि फोटो र भिडियो खिच्दा धेरै एजतिर नजानुहोस्, भ्यू ब्युटिफुल भए पनि सेफ्टी अलवेज फर्स्ट। यदि तपाईँ plane spotting, mountain view, nature vibe अनि पिसफुल इन एडभेन्चर मन पराउनुहुन्छ भने चाहिँ Mount Saber Trail definitely one of the most underrated experience in Seychelles हो।
लेखौँ भविष्य आफ्नो आफैलाई, अरू कोही आई बनाउँदैन यो देश। जङ्घा तरेर चाल्नु छ पाइला, नथाक है अहिले बदल्नु छ परिवेश। डाक्नेछौँ रातमा राको बनेर, चिच्याई डाकामा डाको छोडेर, उठ्नेछ देश उठाउनेछौँ हामी, यो भत्केको घरलाई उठाउनु छ माथि।
हाम्रो देश नेपालको लागि यो सानो ट्रिब्युट सँगसँगै आजको माउन्ट सेबर ट्रेल जर्नी करिब करिब हामी अन्त्यतिर आइसकेका छौँ। यो ट्रेलले हामीलाई केवल एउटा डेस्टिनेसन मात्र दिएन, मेमोरिज दियो, लाफ्टर दियो, पिस दियो अनि सेसेल्सको अर्को ब्युटिफुल साइड पनि देखाएको छ। यदि तपाईँ एडभेन्चर लभर हुनुहुन्छ भने यो ट्रेल डेफिनेटली बकेट लिस्टमा राख्नुहोस्। एन्ड गाइस, यदि भिडियो मन पऱ्यो भने लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला।
यस्तै authentic travel experience, hiking adventurous र सेसेल्स एक्सप्लोरेसनको लागि च्यानललाई सब्सक्राइब पनि गर्दै गर्नुहोला भन्दै फेरि पनि अर्को डेस्टिनेसन लिएर आउने नै छु। तबसम्मका लागि चाहिँ यो आजको जर्नीबाट बिदा चाहन्छौँ। See you in another beautiful journey. Bye bye.